दर्शक महानुभावहरू नमस्कार। लाइभ नेपाली न्युजको न्युज बुलेटिनमा तपाईहरुलाई फेरि पनि हार्दिक स्वागत छ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट लिएर तपाईहरुमा आज फेरि पनि उपस्थित भएका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन्। दर्शक महानुभाव, समय अवधिभर हामीसँग रहन भने नबिर्सनुहोला। दुर्गा प्रसाईले दिए यस्तो चेतावनी, फागुन 21 को निर्वाचन हुँदैन, राजसंस्था के फर्किन सम्भव होला नेपालमा? यसबारेमा पनि विशेष जानकारी आजको समाचारमा रहनेछ। साथै कुलमान घिसिङलाई सर्वोच्च अदालतले झड्का दियो भने हितेन्द्रदेव शाक्यलाई राहत दिएको छ। यसबारेमा पनि विशेष अपडेट आजको समाचारमा। राप्रपाको आज काठमाडौँमा विरोध प्रदर्शन हुँदैछ। राजसंस्था ल्याएरै छान्ने राजावादीहरूको दावी छ। आजै राजालाई बसाल्ने दावी गरेका छन्। यसबारेमा जानकारी। रवि लामिछानेबारे ठुलो खबर, केपी ओलीले रमेश लेखक पक्राउबारे के हो त वास्तविकता आजको अपडेटमा। आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। मतदाता नामावलीमा नाम दर्ता गरेका र 20 फागुनसम्म 18 वर्ष पूरा भएका व्यक्तिले 21 फागुनमा हुने प्रतिनिधि सभाको निर्वाचनमा मत हाल्न पाउने भएका छन्। निर्वाचन आयोगको 20 मङ्सिरको निर्णय अनुसार यस्तो व्यवस्था मिलाइएको हो। प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि मतदाता नामावली अद्यावधिक गर्ने सम्बन्धमा 20 फागुनसम्म 18 वर्ष उमेर पूरा हुने मितिलाई निर्दिष्ट मिति निर्धारण गरी मिति 2082 5 महिना 8 महिना 5 सम्म देशभरबाट सङ्कलित मतदाताको विवरणलाई अद्यावधिक गर्ने गरी निर्वाचन आयोगबाट मिति 2082 8 महिना 20 गतेसम्ममा निर्णय भएको छ। निर्वाचन आयोगले सोमबार जारी गरेको विज्ञप्तिमा भनिएको छ। मतदाता नामावली अद्यावधिक दावी विरोध कार्यक्रम अन्तर्गत सङ्कलित मतदाताको विवरण निर्वाचन आयोगको वेबसाइटमा प्रकाशन गरेपछि 26 मङ्सिरसम्म मतदाताले नामावलीमा रहेको त्रुटि सच्याउन निवेदन दिन सकिने भएको छ। साथै आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। पार्टीको संगठन विस्तारमा आक्रामक बन्दै हर्क साम्पाङ, फेसबुक स्ट्याटसकै भरमा राजनीतिक सभा। काकाकुल नियतिका धरानवासीलाई पानी खुवाउने योजनाका साथ स्वतन्त्र उम्मेद्वार दिँदै धरान उपमहानगरको मेयर बनेका हर्क साम्पाङ यति बेला पार्टी विस्तारका निम्ति देश दौडाहामा छन्। पहिला उनको प्राथमिकता धरान मात्र थियो, तर अब उनले पहिलो चरणमा कोशी प्रदेशका मेची र कोशी पहाडका भव्य राजनीतिक सभा तथा कार्यक्रम गरिसकेका छन्। अर्थात् धरानको मात्र प्राथमिकता बदलिएको छ। उनी 5 वर्षे कार्यकालका लागि मेयरमा निर्वाचित भएका थिए, तर उनले 3 वर्षभित्र नयाँ पार्टी दर्ता गरी राष्ट्रिय राजनीतिमा फड्को मार्न खोज्दैछन्। उनी राष्ट्रिय राजनीतिमा छाउने योजनाका साथ अगाडि बढेको बताउँछन्। साम्पाङ भन्छन्, अब देश बनाउने कार्य जिम्मेवारीका साथ राजनीतिमा सक्रिय बनेको छु। पार्टी दर्ताको प्रमाणपत्र पाएपछि साम्पाङले गत कार्तिक 17 गते मोरङको लेटाङमा पहिलो राजनीतिक सभा गरे। त्यसपछि धरान, तरहरा, सुनसरी, पाँचथरको फिदिम हुँदै ताप्लेजुङ पुगे। इलामको माङ्सेबुङमा पार्टी समिति घोषणा सभामा त्यहाँका पहिचानवादीहरूको ठूलो समूह सहभाग थियो। ती स्थानका सभा मार्फत साम्पाङले ठूला दललाई स्पष्ट सन्देश दिएका छन्। श्रम संस्कृति पार्टी विस्तार हुँदैछ। भोजपुरको कार्यक्रम सकाएर उनी हेटौँडातर्फ लाग्ने तयारीमा छन्। पहिलो चरणमा साम्पाङका सभाहरू कोशी प्रदेशको उत्तरी क्षेत्रमा केन्द्रित थिए। जनजाति बाहुल्य क्षेत्रमा राम्रो उपस्थित थियो। उनले फेसबुक मार्फत निमन्त्रणा गर्दा उनलाई हेर्न र सुन्न मानिसहरूको घुइँचो लाग्ने गरेको छ। सभामा निकै उत्साहित देखिन्छन् साम्पाङ। अनि उनी सभामै प्रश्न गर्छन्, औजार बोक्न र पसिनाको क्रान्ति गर्न तयार हो? सहभागीहरूबाट जवाब आउँछ, हो हो हो। त्यसपछि साम्पाङ भन्छन्, त्यसो भए तपाईहरूलाई श्रम संस्कृति पार्टीमा हृदयदेखि स्वागत छ। हरेक सभामा साम्पाङ करिब 40 मिनट बोल्छन् र देश बनाउने खाका प्रस्तुत गर्छन्। सरल र बोलीचालीकै भाषामा भाषण गर्ने भएकैले साम्पाङको भाषालाई सहभागीहरूले निकै चाख दिँदै सुन्ने गर्छन्। उनी भन्छन्, देश टाठा बाठाले बिगारेको भएकाले अब तपाईँ हामी जस्ता सरल मान्छेहरूले मिलेर बनाउनुपर्छ। साम्पाङले जनजाति बाहुल्य क्षेत्रबाट सङ्गठन विस्तार र राजनीतिक कार्यक्रमलाई अगाडि बढाएका छन्। नामकरणका बेला सबैभन्दा बढी विवाद कोशीमै भयो। पहिचानवादीहरूले कोशी नाम अझै स्वीकार गरेका छैनन्। जातीय संगठनका साइन बोर्डमा प्रदेश 1 देखिन्छ। नामकरणको विरोध गर्ने क्रममा भएको आन्दोलनमा एकजना पहिचानवादीको मृत्यु समेत हुन पुगेको थियो। अब देशको जिम्मा लिने हिम्मत पनि देखाउनुपर्छ, साम्पाङ भन्छन्। श्रम संस्कृति अझै फैलाउने र राष्ट्रियता दर्बिलो बनाउने भन्दै उनले कोशी प्रदेशबाट राष्ट्रिय अभियान सुरु गरेको बताए। जेनजी विद्रोह सफल भएसँगै साम्पाङ समर्थक सहित काठमाडौँ पुगे। प्रधानमन्त्री बन्ने सूचीमा जेनजी युवाले डिस्कटमा भोटिङ गर्दा साम्पाङको नाम पनि समावेश थियो। त्यतिबेला प्रधानमन्त्रीको जिम्मेवारी लिन तयार रहेको बताएका साम्पाङ धरान फर्किए। त्यसपछि पार्टी गठनमा सक्रिय बने। पार्टीका महासचिव आरएन राईका अनुसार देशभरका 30 देखि 35 जिल्लामा तदर्थ समिति गठन भइसकेको छ।
विदेशका मलेसिया, कतार र युएमा समेत समिति बनेका छन्। साम्पाङको धरानभन्दा बाहिर क्रेज बढी छ। पुराना दलसँग असन्तुष्टि र पहिचान पक्षधर समुदायले उनलाई धेरै रुचाएका छन्। उनले दलको प्रमुख आधार पनि पहिचानवादीहरूलाई नै बनाउँदै अगाडि बढ्ने रणनीति बनाएका छन्। त्यसले गर्दा पनि आगामी निर्वाचनमा हर्क साम्पाङले पनि 20 देखि 25 सिट ल्याउन सक्ने दावी गर्न थालिएको छ। यता भने नागरिक बचाउ दलका संरक्षक दुर्गा प्रसाईले आफ्ना माग पूरा नभई जनविद्रोह हुने चेतावनी दिएका छन्। सोमबार साँझ सिंहदरबारमा अन्तरिम सरकारका प्रधानमन्त्री सुशीला कार्कीको भेटपछि उनले आफूहरूले राखेका माग पूरा नभई जनविद्रोह हुने र त्यो कसैले नसोचेको हुने चेतावनी समेत दिएका हुन्। उनले प्रधानमन्त्रीसँग आफ्ना मागहरू स्पष्ट रूपमा राखेको बताउँदै आफ्ना माग नागरिकको जनजीविकासँग सम्बन्धित रहेको दावी गरेका छन्। प्रधानमन्त्री सुशीला कार्कीले आफूहरूका मागबारे अध्ययन गरेर पुस 2 गते निर्णय दिने बताएको परेश प्रसाईले जानकारी दिएका छन्। आज हाम्रा माग प्रधानमन्त्री र गृहमन्त्रीले राम्रोसँग सुन्नु भएको छ। तपाईँका माग भनेका जनजीविकोपार्जन माग हुन्। यी मागहरू कम्युनिस्टले बोकेर हिँड्ने माग पनि हुन्, तर कम्युनिस्टहरूले त्यही भर्याङ बनाएर अर्बौं रुपियाँ कमाए। उनले भने सबै कुरा अध्ययन गरेर म छलफल गर्दैछु र पुसको 2 गते निर्णय दिन्छु, तपाईँहरूले भनेको जस्तै निर्णय दिन्छु भन्नुभएको छ। 2062-63 को जनआन्दोलनको म्यान्डेट भनेको संघीयता धर्मनिरपेक्षता ल्याउने नरहेको भन्दै यसबारे जनमत संग्रह गर्नुपर्ने माग राखेको प्रसाईले स्पष्ट पारेका छन्। सरकारले तोकेको फागुन 21 गतेको प्रतिनिधि सभा सदस्य निर्वाचन समयमा नहुने प्रसाईले चेतावनी दिएका छन्। उनले भने 62-63 को जनआन्दोलनको म्यान्डेट भनेको संघीयता धर्मनिरपेक्षता ल्याउने थिएन, राजसंस्था फ्याँक्ने थिएन। कसरी भयो? इन्जार जहाँ गाँठो परेको छ त्यही फकाउनुपर्छ, चङ्गाको धागो जहाँ चुडिएको हो त्यही गाँस्नुपर्छ। चुनाव हुँदैन, आशै नगर्नुहोस्। उहाँलाई व्यवस्था ठिक छैन भने तपाईँले पनि नाति खेलाउने व्यवस्था ल्याउन जनमत सङ्ग्रहमा जाउँ, त्यो व्यवस्था ठिक छ कि छैन भनेर भनेको छु। यो सबै विषयमा जनमत सङ्ग्रहमा जाउँ भनेको छु। उहाँले सही डिसिजन दिनु भएन भने चुनाव हुँदैन। संरक्षक प्रसाईले किराँत बौद्ध सहितको हिन्दू अधिराज्य र राजसंस्थाका सन्दर्भमा र अहिलेको व्यवस्थाका सम्बन्धमा जनमत सङ्ग्रह गर्न माग समेत गरेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। अन्ततः हितदेव शाक्यलाई राहत मिलेको छ। सर्वोच्च अदालतले नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा पुनर्बहाली गरेपछि हितदेव शाक्यले न्यायको जित भएको प्रतिक्रिया दिएका छन्। उनले सरकारको निर्णयबाट आहत भएकोमा न्यायालयले राहत दिएको बताए। शाक्यले भने न्यायालयको निर्णयले राहत महसुस भएको छ। उनले आफ्नो योग्यता र क्षमता अनुसार देश, जनता र प्राधिकरणको हितमा काम गर्ने पूर्व प्रतिबद्धता दोहोऱ्याएका छन्। सर्वोच्च अदालतका न्यायाधीशद्वय नहकुल सुवेदी र श्रीकान्त पौडेलको संयुक्त इजलासले शाक्यका पक्षमा परमादेश जारी गरेको हो। सरकारले गत असोज 5 गते शाक्यलाई कार्यकारी निर्देशकबाट जल तथा ऊर्जा आयोगमा सरुवा गरी मनोज सिलवाललाई नियुक्ति गरेको थियो। सरकारको निर्णय विरुद्ध शाक्यले सर्वोच्च अदालतमा रिट दायर गरेका थिए। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब आजको अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। ओलीको बयानका लागि जेनजी आन्दोलन जाँचबुझ आयोगको म्याद किन थपिँदैछ? नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले जेनजी आन्दोलनबारे छानबिन गर्न बनेको आयोगलाई अस्वीकार गरेका बेला उनलाई बयानमा ल्याउनका लागि समय थप गर्ने तयारी भइरहेको छ। जेनजी आन्दोलनमा भएको मानवीय तथा भौतिक क्षतिको छानबिन गर्न गठन भएको जाँचबुझ आयोगले उच्च पदस्थ व्यक्तिको बयान सुरु गरेको छैन। त्यसकारण उनीहरूसहित ओलीको समेत बयान गराउन आयोगको समय थप गर्न लागि हो। नेकपा एमाले महाधिवेशन लगायत ओलीको व्यस्ततालाई ध्यानमा राखी निर्वाचन छानबिन आयोगले बनाएको बयानको प्रचार गरेको छैन। आयोगका एक अधिकारीले भने बयानको म्याद पुस 9 गते सकिनेछ। सरकारले विशेष अदालतका पूर्व न्यायाधीश गौरीबहादुर कार्कीको अध्यक्षतामा छानबिन आयोग गठन गरेको थियो। सो आयोगलाई 3 महिनाको समय दिएको छ। साथै आज राप्रपाको काठमाडौँमा विरोध प्रदर्शन हुनेछ। के आज राजा फर्केलान्? बिहानीबाट राजावादीहरू सक्रिय हुन थालेका छन्। आज काठमाडौँमा सुरक्षा व्यवस्था पनि कडा पारिएको छ। करिब 3500 सुरक्षा व्यवस्था मिलाइएको गृह मन्त्रालयले जनाएको छ भने आज काठमाडौँमा रणमैदान हुन सक्ने सम्भावनालाई देखेर मध्यनजर गरेर यतिखेर राजावादीहरूलाई रोक्नका लागि गृह मन्त्रालयले प्रहरी परिचालन, उस्तै परे सेना पनि परिचालन हुन सक्ने देखिएको छ।